नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी बर्खामासको समयमा पनि सुन कागती खेतीलाई कसरी हेरचाह गर्ने र त्यसका फलहरूलाई राम्रो र गुणस्तरीय फलाउन कस्तो कार्य गर्नुपर्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीले यो देखाइरहेको बिरुवा चाहिँ सुन कागतीको बिरुवाहरू हो। यो बिरुवा लगाएको चाहिँ 3 वर्ष भइसकेको छ र सबै बोटहरूमा फलहरू फलिसकेको छ र यो बिजुबाट तयार गरिएको बिरुवाहरू हो। सुन कागती लगाउँदा उचित स्थान जहाँ पानी नजम्ने खालको स्थानमा लगाउनु एकदमै प्रभावकारी हुने गर्दछ। आज चाहिँ हामीले यो माघ र फागुनको महिनामा काटेर फालिदिएको ठाउँबाट फेरि पनि नयाँ मुनाहरू अथवा चोर हाँगाहरू पलाइसकेको तपाईहरुले देख्न सक्नुहुन्छ। र आज चाहिँ हामीले यसै हाँगाहरूलाई काटछाट अथवा प्रुनिङ गर्न जाँदैछौँ, किनभने यो बर्खामासको समयमा चाहिँ यसै हाँगाहरूमा माथि टुप्पाबाट लाग्ने रोगहरू जुन प्वाल पारेर किराहरू भित्र पस्ने गर्दछ र त्यही किराहरू चाहिँ तल जरासम्म पुग्ने, बुटाहरू सुकाउने भएको कारणले यसले चाहिँ हामीले बर्खामासको समयमा पनि यसरी काटेर फालिदिने गर्दछौँ। र यसरी बर्खामासको समयमा यसरी हाँगाहरू काटछाट गरिएन भने चाहिँ माघ फागुनको समयमा पनि गर्न सकिन्छ, तर हामीले चाहिँ यो बर्खामासको समयमा नै गर्दैछौँ, किनभने बर्खामासको समयमा मलहरू पानीहरू जुन सोचेर बिरुवाले लगेको हुन्छ त्यो चाहिँ सबै यही चोर हाँगाहरूले नै खाइदिने गर्दछ र आफू चाहिँ मौलाएर एकदमै राम्रो हुने गर्दछ भने अन्य हाँगाहरू चाहिँ जुन मल पाउने, पानीहरू सोचेर लग्ने, खनिज तत्त्वहरू सोचेर लग्ने चाहिँ हाँगाहरूले चाहिँ मलहरू राम्रोसँग पाउँदैन र तिनीहरू चाहिँ फस्टाउन सक्दैन। त्यस कारणले हामीले चाहिँ यसरी बर्खामासको समयमा नै चोर हाँगाहरू काटेर फालिदिने गर्दछौँ। यसरी कागतीको हाँगाहरू काटेर फालिसकेपछि चाहिँ त्यस हाँगाहरूमा एउटा घाउ पनि नछुटाएर ब्रसको सहायताले त्यो घाउहरूमा निलो टुठोको लेपहरू लगाइदिइहाल्नु पर्दछ, किनभने त्यस काटिएका भागहरूबाट ब्याक्टेरियाहरू दाँतभित्र जाने सम्भावना धेरै हुने गर्दछ। त्यसकारण काटिएका सबै हाँगाहरूमा निलो तुथोको लेपहरू लगाइदिइहाल्नु पर्दछ। तर मैले चाहिँ निलो तुथोको लगाएको चाहिँ भिडियो बनाउन सकिनँ र मैले निलो टुठो कसरी लाउने, लेपहरू कसरी बनाउने, लेप कसरी प्रयोग गर्ने भनेर सबै भिडियोहरू बनाएर राखिसकेको छु, तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। सुन कागतीको बिरुवा लगाउँदाखेरि चाहिँ एउटा कागतीदेखि अर्को कागतीसम्मको डिस्टेन्स अथवा दूरी चाहिँ 2 देखि 2.5 सम्मको गराउनु पर्दछ। तर कागती खेती लगाएको स्थानमा कागती खेती बाहेक अन्य खेती गर्ने हो भने चाहिँ 3 मिटरको डिस्टेन्समा कागती लगाउनु पर्दछ। र हामीले चाहिँ सुन कागती खेतीको सँगसँगै अकबरे खुर्सानी र अन्य खुर्सानीहरूको समेत खेती गरिरहेका छौँ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, मैले कागतीहरूको बिरुवाहरूको नजिकमा हामीले चाहिँ अकबरे खुर्सानीहरू पनि लगाएर खेती गरिरहेका छौँ। हामीले चाहिँ सुन कागती खेतीमा चाहिँ प्रत्येक बिरुवामा प्रत्येक वर्ष 30 देखि 40 केजीसम्म मल राख्ने गर्दछौँ एउटा बिरुवामा। र हामीले चाहिँ यसरी राख्दाखेरि चाहिँ बिरुवाहरू छिटो बढ्ने र फलहरू पनि राम्रो दिने र हामीले चाहिँ घरबाट नै उत्पादन भएको गोठे मलहरू नै युज गर्ने गर्दछौँ। र गोठे मलहरू युज गर्दाखेरि चाहिँ बिरुवाहरूलाई कुनै पनि साइड इफेक्ट गर्दैन, किनभने बिरुवामा चाहिँ रासायनिक मलहरू राख्दाखेरि पछि गएर माटोहरू बिग्रने, उर्वरा शक्तिहरू कम हुने भएको कारणले हामीले चाहिँ रासायनिक मलहरू प्रयोग गरेका छैनौँ। र हामीले चाहिँ धेरैजसो सबै बिरुवाहरूमा घरबाट नै उत्पादन गरेको गोठे मलहरू नै प्रयोग गर्ने गरेका छौँ।
सुन कागतीको विशेषता कस्तो हुन्छ भन्नु पर्दाखेरि चाहिँ सुन कागती 12 महिना फल दिने एउटा विशेष प्रकारको बिरुवा पनि हो र सुन कागतीको दाना अन्य कागतीहरूको भन्दा तुलनात्मक रूपमा अलि ठुला र डल्लो आकारको हुने गर्दछ र यस कागतीमा चाहिँ अन्य कागतीको भन्दा रसहरू पनि अलि बढी नै हुने गर्दछ। र तपाईहरुले देख्न सक्नुहुन्छ यो हामीले लगाएको सुन कागती चाहिँ 3 वर्षको बिरुवा हो र यसमा चाहिँ हामीले फल पनि लाग्दैछ र बटेला पनि लाग्दैछ र फुलहरू पनि फुल्दैछ। र हामीले यो बिरुवाहरूबाट चाहिँ 2 वर्षको हुने बेलाबाट नै हामीले फलहरू प्राप्त गरिरहेका छौँ र राम्रो उत्पादन दिने रहेछ। र यसलाई चाहिँ हामीले समय समयमा मलहरू राख्ने, काटछाटहरू पनि राम्रोसँग गर्ने र रोगहरू र किराहरूबाट पनि बचाउने हो भने चाहिँ यसले 2-3 वर्षमा एकदमै राम्रो उत्पादन दिने रहेछ। र तपाईहरुलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला, ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।